सबैलाई म नमस्ते गर्दै म विषयगत रूपमा धेरै लामो त नबोल्नु होला, धेरै लामो बोल्दाखेरि चाहिँ धेरै सुन्दैनन् होइन। अब सबभन्दा पहिलेबाट त म हिजो आजको ताजा कुरो लिपुलेक सम्बन्धमा कुरा सुरु गर्छु। भारतले यो वैशाखको 18 गते लिपुलेक भन्ज्याङबाट भारतीयहरू तीर्थयात्रीलाई लिपुलेक भन्ज्याङबाट मानसरोवर तीर्थयात्रा गर्ने भनेर नोटिस जारी गर्यो। अनि त्यसपछि जसलाई जान इच्छुक छ, इच्छा भएको वालाहरूले यो जुनमा पैसा जम्मा गर्ने र अनि जुनदेखि जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म भ्रमण हुन्छ भनेर भन्यो। जब यो कुरो नेपाल सरकारले थाहा पायो, थाहा पाएपछि अनि 2 दिनपछि भनेको वैशाख 20 गतेको दिनमा नेपाल सरकारले त्यो कुरोलाई विरोध गर्यो। अब के भन्यो भने नेपाल सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनको बिचमा सञ्चालन गर्ने भनिएको जुन कैलाश मानसरोवर यात्रा छ, यस सम्बन्धमा यो भूमि त हाम्रो नेपालको हो भनेर नेपाल सरकारले आफ्नो धारणा राख्यो। नेपाल सरकारले के पनि भन्यो भने यो कुरोमा लिपुलेकको सम्प्रभुता नेपालको छ भनेर नेपाल सरकार स्पष्ट छ र नेपाल सरकारले यसलाई अडान पनि राखेको छ र भनेर चाहिँ अनि भारत र चीन दुवै देशलाई डिप्लोमेटिक नोट पनि पठायो नेपाल सरकारले। हेर्नु, अनि अब त्यो डिप्लोमेटिक नोटमा के पनि उल्लेख छ भनेदेखि चाहिँ पुराना नक्सा, दस्तावेज, अन्य कागजातको आधारमा सीमा समस्या समाधान कूटनीतिक माध्यमबाट गरिनुपर्छ, वार्ताद्वारा समाधान गर्न नेपाल प्रतिबद्ध छ, संवादद्वारा समाधान गर्नुपर्छ भनेर भन्यो। अब त्यसपछि त्यही साँझमा भारत सरकारको विदेश मन्त्रालयको प्रवक्ताले बोले, कुरो बोले अघि, अनि भन्यो अब यो डिप्लोमेटिक नोट नेपालले पठाएको सम्बन्धमा भारतको धारणा सधैँ स्पष्ट रहेको छ र त्यो भनाइ स्थिर पनि छ। लिपुलेक पासबाट तीर्थयात्रीहरू पठाउने कुरो सन् 1954 देखि नै यो कैलाश मानसरोवर यात्राको लागि प्रमुख मार्ग भएको छ र यस मार्गबाट दशकौँदेखि यात्रा भइरहेको छ। यो कुनै नयाँ कुरो, नयाँ विषय होइन, पुरानै विषय हो यो भनेर भन्दै नेपालको एकतर्फी रूपमा गरिने नेपालले गरिने दाबीहरू न्यायोचित छैन, पटक्कै छैन र ऐतिहासिक तथा प्रमाणमा आधारित पनि छैन नेपालको भनाइ भनेर भन्यो। र यी कुराहरू हामीले निरन्तर राख्दै आएका छौँ भनेर चाहिँ भारतले पनि भन्यो। र भारतले अरू के भन्यो भनेदेखि चाहिँ यस्तो एकतर्फी दाबी भारतलाई पटक्कै स्वीकार्य छैन है भनेर उसले के पनि भन्यो भने अब सीमा विवाद संवाद र कूटनीतिक माध्यमबाट समाधान गर्न भारत तयार रहेको छ र सीमा सम्बन्धी बाँकी रहेका मुद्दाहरू जुन छन् त्यो पनि समाधान गर्न संवाद र कूटनीतिक माध्यमबाट रचनात्मक रूपमा अघि बढ्न भारत प्रतिबद्ध छ। मैले यो भारत र नेपालको भनाइ म यहाँ जोडेको चाहिँ के हो भनेदेखि नेपालले पनि भन्यो वार्ताद्वारा, संवादद्वारा यो लिपुलेक, कालापानी, लिम्पियाधुराको सीमा समस्या समाधान गर्नुपर्छ भनेर भन्यो। भारतले पनि भन्यो वार्ताद्वारा नै समाधान गरिनुपर्छ लिपुलेकहरूको कुरा भनेर भनेपछि त अब यो मैले भन्न खोजेको चाहिँ दुई देशको मुख त जुट्यो नि, दुवै देशले वार्ताद्वारा चाहिँ अब समाधान गर्नुपर्छ भनेर यो कुरो भन्यो हो कि। अब भारतले जुन भन्यो सन् 1954 देखि नै अब यो भोग चलन गरिरहेर आइरहेको छ भनेर भन्ने कुरो गर्यो हो कि। यो सम्बन्धमा म तपाईँहरूलाई छोटकरीमा यसको कुरो, यो कुरो कतिको ठिक छ त, यथार्थपरक तथ्यपरक अनि त्यसपछि प्रमाणपरक छ कि छैन भन्ने सम्बन्धमा जुन उनले 1954 को सम्झौता भारत र चीनको हवाला दियो, त्यो सम्झौताको शीर्षक छ Agreement on Trade and Intercourse with Tibet Region। सुन्नुहोस् है, टिबेट रिजन, चाइना भनेको छैन यसमा, हो कि। यो चाहिँ 29 अप्रिल 1954मा गरेको, भारतमा त्यो बेलामा प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। र यो सम्झौताको धारा 5 को उपधारा 4 के लेखिएको छ भनेदेखि चाहिँ petty trade border districts of other parties, petty trade भनेको सानोतिनो व्यापार हो कि, अब अनि सीमावर्ती जनताहरूको लागि मात्रै, यसमा अरू पिलग्रिमेज पनि छ हो कि। अब पिलग्रिमेज पनि र अनि आफ्ना नातापाता भेट्ने, साथी भाइ भेट्ने, अब एक देशबाट तिब्बतबाट भारत, भारतबाट तिब्बत भनेर भन्ने छ। र यो चाहिँ यसको शीर्षकै तिब्बत रिजन भनेर भनेको हुनाले तिब्बतको लागि मात्रै सीमित हो कि, अथवा भनौँ अब भारतीयहरू ताक्लाकोटसम्म मात्रै जान पाउँछन्, ताक्लाकोटबाट चिनको मेन ल्यान्डमा जान यो चाहिँ सम्झौताले दिँदैन। जस्तो चिनको साङ्घाई, बेजिङ, अरू ठाउँमा जान पटक्कै मिल्दैन, किनभने सीमावर्ती क्षेत्रको मात्रै भनेको छ। अब म यहाँ महत्त्वपूर्ण कुरा म भन्छु, यो जुन सम्झौता 1954 29 अप्रिलको सम्झौता त मरिसक्यो, लास भइसक्यो। किनभने यो सम्झौताको धारा 6 मा के लेखिएको छ भने यो सम्झौता 8 वर्षसम्म रहिरहनेछ र कुनै पार्टीले, कुनै देशले चाहिँ अब यसलाई अरू तन्काउन चाह्यो, अरू थप गर्न चाहियो भने 6 महिना अगाडि नै जानकारी गराउनुपर्छ भनेर भनेको छ। तर हेर्नुहोस्, अब 1958, 1954बाट 8 वर्ष भनेको 1962को कुरा आयो। यो रिन्यू नै भएन, नवीकरण नै भएन। किन त 1962मा त भारत र चीनको बिचमा सीमा युद्ध भयो र घमासान युद्ध भयो, चीनको जित भयो, भारतको हार भयो। त्यसकारणले यो सन्धि नवीकरण गर्ने कुरै आएन। नवीकरण नगरिएको हुनाले त मरिसक्यो। भारतले जुन यो सन्धिको हवाला दिएको छ त्यो सोह्रै आना गलत। प्रबुद्ध व्यक्तिहरूले यो विश्लेषण गर्नुपर्छ। मेरो भनाइ गलत हो भनेदेखि आउनुहोस्, बसेर छलफल गरौँ, कुराकानी गरौँ, को ठिक को बेठिक। यस्तो अवस्था पनि रहेको छ। र अब यो कुरो मैले सान्दर्भिक कुरो मैले उल्लेख गरेँ। फेरि म एकचोटि अब लिपुलेकतिरै जान्छु। भारत र चीनले पटक पटक गरेर नेपालको लिपुलेक भन्ज्याङ भएर ती दुई देशले व्यापार वाणिज्य अभिवृद्धि गर्ने पटक पटक कोसिस गरिरहेका छन्। हेर्नुहोस्, पटक पटक। अब पहिलो कुरा भनौँ, अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा गए र सन् 2015 को मे 15 का दिनमा चाहिँ भारत र चीनले लिपुलेक भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर सम्झौता गरे। त्यो सम्झौताको दफा 29 को पहिलो क्लजमा लिपुलेक भन्ने पनि चाहिँ रहेको छ। हेर्नुहोस् अब कि अब अर्को कुरो के भनेदेखि चाहिँ हेर्नु, यसपछि आएर 2024 को डिसेम्बर 18 मा भारतको प्रमुख सुरक्षा सल्लाहकार डोभाल चाइना गएका थिए। अघि अब चाइनामा जाँदाखेरि अनि ती दुई देशको बिचमा चाहिँ एउटा एमओयु गरियो। त्यो एमओयु चाहिँ 2024 डिसेम्बरको 18 तारिकका दिनमा भयो र भारतीय सुरक्षा प्रमुख अब सुरक्षा विज्ञले चीनको विदेश मन्त्री वाङ यीसँग भेटभाट गरे र अनि दुवै देशले एउटा सानो अब एउटा प्रेस नोट पनि जाहेर गरे कि कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने।
कोभिड-19 का कारणले यो रोकिएको थियो, पुनः सुरु गर्ने भनेर चाहिँ 2024मा यसलाई फेरि दुई देशको बिचमा कुराकानी भयो। त्यसपछि आएर हेर्नुहोस् है, त्यसको अर्को वर्षमा 2025को अगस्त 19मा चीनको विदेश मन्त्री वाङ यीले भारत भ्रमण गरेका थिए। हेर्नुहोस्, अब भारत भ्रमण गर्दाखेरि ती दुई देशको बिचमा एउटा एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरियो। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको दफा 9मा के भनियो भनेदेखि लिपुलेक भन्ज्याङबाट पनि व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ फेरि यसलाई जगायो हो कि। र अनि अब अहिलेको कुरो है, चैत 7 गतेको, आज चैतको 27 गते भयो होला, 20 दिन अगाडि भारतले चाहिँ अब एउटा सूचना के जारी गर्यो भनेदेखि लिपुलेकबाट व्यापार वाणिज्य सुरु गर्न पूर्ण तयारी गर्नको निमित्त भनेर अब भारत सरकारको विभिन्न मन्त्रालयहरूलाई चाहिँ अब आदेश जारी गर्यो। गृह मन्त्रालय, वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालयलाई निर्देशन दियो। निर्देशन दियो, के दियो भनेदेखि चाहिँ 1 जुनदेखि 30 सेप्टेम्बर 2026सम्म चाहिँ तीर्थयात्री आउने जाने भएको हुनाले तपाईँहरू अब तीर्थयात्रा सुगमताका साथ सञ्चालन गर्नलाई तपाईँहरू तयार हुनुहोस् भनेर भन्यो। अनि ब्याङ्कहरूलाई चाहिँ ब्याङ्किङ फेसिलिटी तपाईँहरू त्यहाँ बढाउनुहोस्, भन्सारको कार्यालय पनि त्यहाँ राख्नुहोस्, सञ्चारको सुविधा दिनुहोस् र सुरक्षा निकायलाई पनि यो निर्देशन दियो। हेर्नुहोस् अघि। अनि पर्यटन व्यवसायीहरूलाई, भारतीयहरूलाई ट्रान्जिट क्याम्प बनाउनुहोस्, त्यो क्षेत्रमा होटेलको व्यवस्था गर्नुहोस्, स्वास्थ्य सेवा पनि सञ्चालन गर्नुहोस् र अन्य सुविधाहरू प्रदान गर्नुहोस् भनेर चाहिँ निर्देशन दियो कि। त्यस कारणले गर्दाखेरि अब भारतले यसरी पटक पटक कोसिस गरिरहेकोमा अहिले पनि कोसिस चाहिँ गर्यो। हेर्नुहोस्, अब मैले यहाँ अर्को कुरो भन्न खोजेको चाहिँ के छ भने लिपुलेक मार्गबाट भारत र चीनको व्यापार वाणिज्य अभिवृद्धि गर्नलाई भारत र चीन दुवै लालायित छन्। हेर्नुहोस् यसमा अब भारतले त लिपुलेक नेपालको भाग भनेर राम्रोसँग बुझेन, राम्रोसँग सम्झेन, तर चीनले पनि बिर्स्यो। हेर्नुहोस् अब किन बिर्स्यो भनेर भन्दाखेरि मलाई लाग्छ अब चीनको पनि स्वार्थ छ यसमा, भारतको पनि स्वार्थ छ। चीनको स्वार्थ के छ भनेदेखि चाहिँ लिपुलेक मार्गबाट चीनको सामानहरू बल्क ट्रेड भारतको 1 अरब 40 करोड जनतालाई बेच्न पायो भने त भारत त चीनको ठुलो मार्केट हुन्छ। हेर्नुहोस् अब छोटो बाटोबाट पठाउँदा भाडा भरोट पनि कम हुन्छ, पाउँछ। कम भाडा भरोट भयो भनेदेखि त चीनको सरसामान धेरै मात्रामा बिक्री हुन्छ हेर्नुहोस् भनेर अब चीनको स्वार्थ चाहिँ आफ्नो सामान भारतमा बिक्री गर्ने। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस्। सन् 2021मा चीन र भारतको बिचमा सरसामानहरू आदान प्रदान गर्दाखेरि सन् 2021मा हेर्नुहोस् अब चीनले भारतमा 91 अर्ब डलरको सामान भारतमा पठायो। हेर्नुहोस् है, 91 अरब डलर चीनको तयारी सामान। अनि भारतले पनि चीनको साङ्घाई जस्तो औद्योगिक क्षेत्रमा चाहिँ 28 अरब डलरको सामान, फलामजन्य गरौँ पदार्थ अनि चारकोल जस्तो यस्ता गरौँ पदार्थहरू अनि भारतबाट चीनको औद्योगिक क्षेत्र साङ्घाई खासमा गर्यो। यस कारणले गर्दाखेरि हेर्नुहोस् अब यी दुवै देशको स्वार्थले गर्दाखेरि हाम्रो नेपालको लिपुलेकको भाग, लिम्पियाधुरा, कालापानीको भाग पनि एकदम मिचिएको छ। र अब अर्को कुरा मलाई यहाँ के भन्न मन लाग्यो भने हाम्रा छिमेकी ती दुई देशको बिचमा स्वार्थ मिल्दाखेरि ती दुई देश भाइ भाइ हुँदा रहेछन्। हेर्नुहोस् अब जस्तो नेहरूको पालोमा अब जुन स्वार्थ मिलेको थियो, अनि नेहरूले पनि के एउटा नारा लगायो भनेदेखि हिन्दी चिनी भाइ भाइ भनेर नारा लगायो। चाइनिजले पनि अनि चिनी हिन्दी भाइ भाइ भनेर भन्यो हो कि। हेर्नु, स्वार्थ मिल्दा जब 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भएर चीनको जित भारतको हार भएपछि अनि भारतले के भन्यो भनेदेखि हिन्दी चिनी बाई बाई टाटा टाटा गर्यो। हेर्नुहोस्, शत्रुतामा पैदा भयो हो कि हो। अनि त्यसपछि हेर्नुहोस् है, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन गएको कुरा मैले बताएँ। जब चीन गएर दुई देशको बिचमा चाहिँ व्यापार वाणिज्य गर्ने भनेर भन्यो दुई देशले, त्यो बेलामा चाहिँ फेरि अब हेर्नुहोस्, अब हिन्दी चिनी hi hi tata hello how are you. हेर्नुहोस् त, हाम्रा ती दुई छिमेकी स्वार्थ मिल्दा मित्र, स्वार्थ नमिल्दा शत्रु। त्यसकारण हाम्रो नेपालको भूभाग त हाम्रो मिचिएको छ नि। यी ती दुई देशको क्रियाकलापले गर्दाखेरि हाम्रो नेपाल संवेदनशील हुनु पर्यो सिमानाको सम्बन्धमा, हो कि। यस्तो अवस्था रहेको छ हेर्नुहोस् अब। र अब ती शत्रु मित्रु दुई देश भएको अवस्थामा अब हाम्रो नेपालले के गर्ने, तपाईँ हामीले के गर्ने, नेपाल सरकारले के गर्ने त भन्ने सम्बन्धमा म चाहिँ प्रष्ट रूपमा भन्छु, वर्तमान सरकारले केही कदम चाल्नु पर्छ। कदम चाल्ने कुरोमा योभन्दा अगाडि अलिकति अगाडि म जान्छु। हेर्नुहोस्, जुन मैले 2015मा चाहिँ मोदी चीन भएर चाहिँ सम्झौता गरे भने नि, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला थिए। सुशील कोइरालाले ती दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। हेर्नुहोस्, अब हाम्रो लिपुलेकको भाग, हाम्रो लाल पूर्जा, हाम्रो सम्प्रभुता भएको क्षेत्रबाट नेपालको सहमति नलिकन, नेपाललाई एक वचन नसोधिकन तपाईँहरू दुई देशले किन चाहिँ त्यो सम्झौता गर्नुभयो भनेर भन्दाखेरि चीनले 2 हप्तापछि जति जवाफ दियो। के जवाफ दियो भने तपाईँ नेपालसँग अब प्रमाण दस्तावेज छ भने तपाईँ पठाउनुहोस्, चीन सरकारले त्यो अध्ययन गर्छ, अध्ययन गरेर त्यो नेपालले पठाएको प्रमाण जायज ठहरियो भने त्यो अब चीन र भारतको बिचमा गरिएको सम्झौताको 29 नम्बर दफाको पहिलो क्लज यो चाहिँ एकदम अघि यो यसलाई संशोधन गरिनेछ भनेर जवाफ पठायो। भारतले त जवाफै कुनै पनि पठाउँदै पठाएन अघि। अब यसैमा म अर्को कुरा यसैको सम्बन्धमा जोड्छु। हाम्रो प्रधानमन्त्री सुशील कोइराला भएकै बेलामा चिनिया वाणिज्य सहायक मन्त्री चाङ स्यानछेङले नेपाल भ्रमण गर्यो र हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पनि बालुवाटार प्रधानमन्त्री निवासमा भेट्यो। अनि प्रधानमन्त्री निवासमा भेटिसकेपछि ऊ बाहिर निक्ले, प्रधानमन्त्री परिसरमा निक्लेपछि तपाईँहरू जस्तै सञ्चारकर्मीले चिनिया वाणिज्य सहायक मन्त्री चाङलाई सोध्यो, हाम्रो लिपुलेकको भूभागबाट तपाईँको देश र भारत मिलेर त हाम्रो भूभाग मिचियो नि त तपाईँहरूको चाहिँ स्वार्थले गर्दाखेरि भनेर प्रश्न गर्दाखेरि ती चिनिया वाणिज्य सहायक मन्त्रीले तपाईँ जस्ता सञ्चारकर्मीलाई के जवाफ दियो भने हेर्नुहोस्, जवाफ सुन्नुहोस्। लिपुलेक विवादित सम्झौता तपाईँहरू भन्नुहुन्छ भने त्यो चाहिँ चीन, भारत र नेपाल बिचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तयार छ। हेर्नुहोस्, यति भनिसकेपछि अनि एक हप्ता बित्यो, 2 हप्ता, 3 हप्ता, लगभग एक महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट हटे, कुर्सीबाट हटाए, हटे हटाइए के हो त्यो मलाई राम्रोसँग थाहा छैन। हेर्नुहोस्, अनि पछिका प्रधानमन्त्रीहरूले फलोअप गरेनन्। हेर्नुहोस्, अब हाम्रो यही विडम्बना, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकतासँग जोडिएको टेरिटोरियल इन्टिग्रिटीको कुरा त जुनसुकै प्रधानमन्त्री आए पनि फलोअप गर्नुपर्ने हो नि त, यो त राष्ट्रिय नीतिमा रहनुपर्ने हो नि त। एकजना प्रधानमन्त्री भए एउटा कुरा बोल्ने, अर्को प्रधानमन्त्रीले भए अर्को कुरा गर्ने। यो कारणले गर्दाखेरि हाम्रो नेपालको कूटनीति शिथिल, प्रधानमन्त्री पछि व्यक्ति पछि फेरिने भएको हुनाले नै हाम्रो भूभाग चाहिँ मिचिराखिएको छ, नेपाल थिचोमिचोमा परिराखिएको छ। अघि अब यही सिलसिलामा अर्को एउटा कुरा भन्न पनि म चाहिँ बाँकी राख्दिनँ। अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा नेपालले चुच्चे नक्सा, नयाँ नक्सा निकालेर लिपुलेक, नाभिडाङ, कालापानी, त्यसपछि आएर गुन्जी, नाभि, त्यसपछि कुटी अनि जोलिङकाङ, लिम्पियाधुरासम्मको नक्सा निकाल्यो। हेर्नुहोस् किन नक्सा निकाल्यो? यो नेपालले नक्सा चाहिँ संसदबाट पास गरेर बहुमत भनौँ अब पुरै चाहिँ दुई तिहाईले पास गरेर अनि त्यसपछि राष्ट्रपतिबाट सिलमोहर लगाएर यो नक्सा प्रकाशित गर्यो। किन गर्यो त भन्दाखेरि यसभन्दा अगाडि है सन् 2019 को नोभेम्बर 2 मा भारतले new political map of India भनेर प्रकाशित गर्यो। नेपालले भन्दा एक वर्ष जति अगाडि प्रकाशित गर्यो। प्रकाशित गरेपछि नेपाल सरकारले ए यो त हाम्रो भूभाग हो, किन भारतले नयाँ नक्सामा हाल्यो, ल वार्ता गर्न आउनुहोस् भनेर डिप्लोमेटिक नोट पठायो। 5वटा डिप्लोमेटिक नोट पठायो। त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री दीपक गेवाली, के अरे ओलीकै पार्टीको हुनुहुन्थ्यो परराष्ट्र मन्त्री दीपक गेवाली, 5वटा डिप्लोमेटिक नोट, प्रदीप गेवाली है, दीपक होइन सरी, अनि 5वटा नोट पठाउँदा पनि भारतले टसमस गरेन, वार्तामा आउने कुरै गरेन। कुरै नगरेपछि चुच्चे नक्सा निकालियो हो कि। चुच्चे नक्सा निकालिएपछि त हेर्नुहोस् अब त्यो लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारतको नक्सा र नेपालको नक्सामा ओभरल्याप भयो। अब विश्वमा त्यो दुइटै देशको नक्सा गयो भने कुनलाई मान्ने, भारतको नक्सालाई मान्ने कि नेपालको नक्सालाई मान्ने हो कि? अब मित्र राष्ट्रहरू अझै पनि दोधारमा छन्। यस सम्बन्धमा तत्कालीन सरकारले अलिकति चुकेछ है, कूटनीतिको चुक्यो। के चुकेछ भने नयाँ नक्सा, चुच्चे नक्सा त निकाल्यो आफ्नो देशको सार्वभौमता कायम गरेर, तर त्यो नक्सा चाहिँ न त चीनलाई पठाएछ, न त भारतलाई, न त संयुक्त राष्ट्रसङ्घलाई। यो त पठाउनु पर्ने थियो नि एउटा चाहिँ अब चिठी साथ, कभरिङ लेटर साथ अब चीनलाई पठाएर महोदय अब तपाईँहरूले आफ्नो नक्सा बनाउँदा नेपालको सिमाना देखाउँदाखेरि यही अनुसार यो नक्सा अनुसार गर्नुहोला। भारतलाई पनि त्यसरी भन्नु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घलाई पनि त्यसरी भन्नु पर्थ्यो, भन्न सकेन। किन त? शिथिल कूटनीतिले। मलाई त के लाग्यो भने त्यस्ता त्यस्ता घाग घाग राजनीतिज्ञहरू मन्त्रीमा प्रधानमन्त्रीमा थिए नि, नजानेको नबुझेको बिर्सेको होइन होला है, तर पठाएनन्। हेर्नुहोस् अब यही हाम्रोमा चाहिँ यस्तै चाहिँ यही कारणले गर्दाखेरि हामी थिचिएको मिचिएको इत्यादि नै छौँ। यही सम्बन्धमा भनौँ, हेर्नुहोस् मैले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस केही वर्षपछि नेपाल भ्रमणमा आएका थिए। अनि नेपाल भ्रमणमा आउँदाखेरि मैले एउटा लेख लेखेँ अघि, त्यो चाहिँ नयाँ पत्रिकामा प्रकाशित भएको छ अघि। त्यसमा मेरो सार संक्षेप के छ भनेदेखि चाहिँ नेपालले प्रकाशित गरेको नयाँ चुचे नक्सा कोही पनि पठाएन। अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको भ्रमणमा आउँदैछन्, उहाँलाई यो चुच्चे नक्सा नेपाल सरकारले अब एउटा गिफ्टको रूपमा, उपहारको रूपमा यो नयाँ नक्सा दिनुपर्छ। अब यो गएर संयुक्त राष्ट्रसङ्घको म्यापिङ आर्काइभमा दर्ता भयो भनेदेखि त यो नक्साले त मान्यता दिइन्छ भनेर मैले लेख प्रकाशित गरेँ। अनि मलाई अझै शङ्का लाग्यो। शङ्का लागेपछि एन्टोनियो गुटेरसले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने थियो है। अब त्यो भेटको बेलामा चाहिँ नक्सा दिनुपर्छ भनेर भन्नु पर्यो भनेर मैले केपी शर्मा ओलीको पिए राजेश बज्राचार्य उनलाई फोन गरेँ, उठेन, फोन उठेन। अनि मैले अब प्रदीप गेवाली तत्कालीन अब भनौँ पूर्व परराष्ट्र मन्त्री, उहाँको नम्बर थियो, मैले फोन गरेँ, उहाँले उठाउनु भयो। तपाईँहरूको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई भनिदिनु पर्यो कि भोलि एन्टोनियो गुटेरस महासचिव भेट्न आउँदैछन् अब केपी शर्मा ओलीलाई। त्यो बेलामा हाम्रो केपी शर्मा ओलीले एउटा नक्सा उपहारको रूपमा भनेर देखाएर खाममा हालेर उपहार दिनुपर्छ भनेर भने। त्यसपछि अझै पनि मैले यसलाई पुष्टि गर्छु भनेर पद्मा अर्याल जो मन्त्री, भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो, उहाँकै पालोमा यो चुच्चे नक्सा निक्लिएको थियो। उहाँलाई पनि फोन गरेँ, फोन उठ्यो। उठेपछि त्यही कुरा मैले दोहोऱ्याएँ। दोहोऱ्याएपछि म भन्छु हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो अध्यक्षज्यूलाई भन्छु भनेर भन्नुभयो। तर दुवैजनाले भन्नु भएन छ, केपी शर्मा ओलीले दिनु भएन अघि। अब यो ऐन मौका आएको बेलामा त हामीले त हानिहाल्नु पर्थ्यो चाहिँ हथौडीले फलाम तातोको बेलामा गर्न सकेन अघि। अनि त्यसपछि हेर्नुहोस्, अब संयुक्त राष्ट्रको महासचिव क्लाइमेट चेन्ज गर्ने अध्ययनको निमित्त सोलुखुम्बु जाने भएर सोलुखुम्बु जाने बेला भयो। मैले त्यो चाल पाएँ न्युज मिडियामा। मेरो अब पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा हुनुहुन्छ, नेपाल माउन्टेनियरिङ एसोसिएसनको पहिले अध्यक्ष पनि हुनुहुन्थ्यो अघि। उहाँलाई मैले फोन गरेँ, उहाँले चाहिँ गएर सोलुखुम्बुमा उहाँले ब्रिफिङ गर्ने रहेछ महासचिवलाई रहेछ। मैले आङ छिरिङलाई भने, एउटा मलाई 5 मिनट भेट्ने मौका दिनुहोस्, म आफ्नै खर्चमा हवाईजहाज चढेर नेपालको नक्सा लिएर आउँछु, 5 मिनट भेटाइदिनुहोस्, 5 मिनट भेटाइदिएपछि म नक्सा उपहार दिन्छु भनेर मैले भने। हुन्छ म कुरा गर्छु भन्नुभयो कि। अनि त्यसपछि कुराकानी भइसकेछ, मलाई केही पनि याद आएन। कुराकानी भइसकेपछि आङ छिरिङ शेर्पाले मलाई के फोन गर्नुभयो भने मैले केही गर्न सकिनँ त्यो बेलामा त। अब युनाइटेड नेसन्सको नेपालको प्रतिनिधि हुनुहुन्छ, त्यो उहाँले नै जम्मै सञ्चालन गर्ने रहेछ। मैले कुरा भन्दाखेरि एजेन्डामा छैन भनेर भन्नुभयो, केही भन्नु सकेन भनेर भन्नुभयो। म एउटा बब्रुले पनि कोसिस गरेको हो कि। अनि अब यस्तोमा अलि लामो होला। अब संयुक्त राष्ट्रको महासचिव हाम्रो बसन्तपुर दरबारमा पनि अवलोकन गर्ने बेला भएको रहेछ अघि। अनि मैले चाहिँ त्यो अवलोकन गरिसकेपछि मात्रै समाचार चाल पाएँ। अनि मलाई थुक्क थुक्क लाग्यो, है त भनेर पछुतो लाग्यो। मैले 1 घन्टा अगाडि चाल पाएको भए मसँग घरमा थियो नक्सा, त्यो चुचे नक्सा बोकेर हरर बोकेर बसन्तपुर जान्थेँ र एउटा साथीको सहायताले नक्सा फिजाएर म भन्थेँ, Excellency, can I present a book of the copy of the map of Nepal new map भनेर भन्थेँ। भन्दाखेरि हुन्छ भन्थ्यो होला नि, त्यो दिन्थेँ मैले चालै पाइनँ। मैले इन्फर्मेसन ल्याक भयो, मेरो पनि अब जानकारी सूचना पहिले मैले पाउन सकिनँ, म पनि बुद्धु नै रहेछु भनेर मलाई खप्परमा हाले है। त्यति दिएको भए कमसेकम प्राइभेट सेक्टरबाट त एउटा चाहिँ जान्थ्यो नि। यस्तो भएको हुनाले गर्दाखेरि हाम्रो पछि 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 पुगे परेका छौँ कि। अब म अब आउँछु, अब अन्तिम कुरा फेरि दोहोऱ्याउँछु। अब गर्ने नेपालले के त? खालि उफ्रिने मात्रै, पौठा जोडी खेल्ने, इश्तिहार जाहेर गर्ने कि के गर्ने त अब भन्दाखेरि मेरो सानो चाहिँ सुझाव, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह सायद भारत जाँदै हुनुहुन्छ कि, सायद भन्छु है म, सायद जानुहुन्छ कि जस्तो लागेको छ मलाई हो कि। अब किनभनेदेखि नि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदा नलिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई सन्देश पठाए। बधाई सन्देश पठाएर त्यो सन्देशको साथसाथै के पनि भने हेर्नुहोस्, अब मोदीले के भने, हामी दुवै देशको जनताको पारस्परिक हितका लागि भारत नेपाल मित्रतामा सहकार्य गरेर यसलाई अझ उँचो रूपमा पुर्याउन तपाईसँग नजिकबाट काम गर्न म उत्सुक छु, मोदीले भन्यो। हेर्नुहोस् अब अघि। अनि त्यसपछि आएर यसपछि आएर 2 हप्ता अगाडि होला हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल मोरिससको सम्मेलनमा भाग लिन जानुभएको थियो। साइड लाइनमा भारतको विदेश मन्त्री जयशङ्करलाई भेट भयो। भेट भएपछि ती दुई परराष्ट्र मन्त्री विदेश मन्त्रीको कुराकानी गर्दाखेरि भारतीय परराष्ट्र विदेश मन्त्रीले के भनेछन् हाम्रो परराष्ट्र मन्त्रीलाई भने, अब तपाईँहरूको प्रधानमन्त्रीलाई भारत भ्रमण गर्नको अनुरोध गर्ने पत्र अब हाम्रो भनौँ भारतको विदेश सचिव मिस्री है, विदेश विक्रम मिस्रीलाई निम्तो पत्र दिएर तपाईँहरूको काठमाडौँमा यो वैशाखको 28 गते हामी पठाउँछौँ भनेर भने कि हाम्रो परराष्ट्र मन्त्रीले पनि हुन्छ भन्ने कुरा गर्यो। यसबाट के अड्कल भयो भनेदेखि चाहिँ अब भारत भ्रमण हाम्रो प्रधानमन्त्री बालेनको हुन्छ भन्ने चाहिँ मलाई अड्कल लाग्यो। हेर्नुहोस् अघि अब यसरी अड्कल लागेकोमा मलाई भन्न मन के लाग्यो भने हाम्रो प्रधानमन्त्री अहिलेको बालेन लगभग 2/3 मत बोकेको हो कि योभन्दा अगाडिको प्रधानमन्त्री जस्तो लुरुलुरु जाने लुरुलुरु आउने होइन। योभन्दा अगाडिको प्रधानमन्त्रीले त नामै पिटेर भनौँ केपी शर्मा ओली मलाई भारत भ्रमणको लागि बोलाइदेऊ भनेर भन्यो। भारतीय विदेश सचिव विक्रम मिश्री हाम्रो प्रधानमन्त्री केपी ओलीलाई भेट्न आउँदाखेरि पनि एउटा पत्र पठाएर मोदीलाई पत्र पठाएको थियो मलाई बोलाऊ भनेर। त्यसपछि हाम्रो त्यस बेलाका परराष्ट्र मन्त्री आरजु देउवा उहाँ भारत भ्रमणमा जान लाग्नु भएको थियो, उहाँलाई पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले अब पत्र पठाए कि, तर पत्र पठाएर त्यसको टुङ्गो हुँदा नहुँदै जेनजी आन्दोलनले गर्दाखेरि यो मैले यहाँ भन्न खोजेको चाहिँ हाम्रो प्रधानमन्त्रीहरू भारत जान आतुर आतुर आतुर। अहिले त भारतको प्रधानमन्त्री मोदीले नेपालको प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउन आतुर आतुर आतुर। किन आतुर? भारत किन यस्तो आतुर भएको हो? अब यदि वास्तवमै अब हाम्रो प्रधानमन्त्री अब बालेन्द्र शाहले भारत भ्रमण गर्नुहुन्छ भने एउटा दुईटा कुरा उहाँलाई सुझाव म दिन्छु है। यहाँ हेर्नुहोस्, यो तपाईँहरूको मिडिया, उहाँको सल्लाहकारले, परराष्ट्रका मान्छेहरूले हेरे भनेदेखि चाहिँ सबभन्दा पहिलो नम्बर 1 हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा मेसेज अहिले पठाउनु पर्यो। नम्बर वान चाहिँ यदि तपाईँ मेरो समकक्षी, भारतीय समकक्षी मलाई भारतमा स्वागत गर्न तपाईँ नरेन्द्र मोदी इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ स्वयं आउनुहुन्छ मलाई स्वागत गर्न भने मेरो भारत भ्रमण हुन्छ, नत्र भने भारत भ्रमण हुँदैन। यो एउटा भन्न सक्नु पर्यो। मेरो मोटो दिमागले है, यो ठिक बेठिक भन्ने कुरो म कूटनीतिज्ञ होइन, तर म सीमा अध्येताको हिसाबले भन्दैछु। एउटा कुरा यो पहिल्यै प्रस्ताव जानुपर्छ। दोस्रो, हाम्रो प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भन्नु पर्यो, हामी दुई देशको एजेन्डा पहिले नै निर्धारण गर्नु पर्यो। हाम्रो डेलिगेसन जान्छ, भारतको डेलिगेसनसँग कुराकानी गर्ने, के के बारेमा कुराकानी गर्ने अहिले एजेन्डा तयार हुनुपर्छ। एजेन्डा तयार नभइकन म जान्न भनेर भन्न सक्नुपर्छ। अनि हाम्रो प्रधानमन्त्रीले चाहिँ त्यो एजेन्डामा सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरो चाहिँ त्यो एजेन्डामा रहनुपर्छ भनेर भन्नुपर्छ कि हाम्रो नेपालको तर्फबाट। अनि त्यो सीमा सम्बन्धी वार्ता गर्ने भन्ने कुरामा चाहिँ के भने पहिलो कुरो भन्नुपर्छ नेपालले कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा अथवा 2071 सालको साउने सोमबार साउनको 20 गते नेपाल आएका थिए, पशुपतिनाथको समेत दर्शन गर्ने भनेर आएको बेलामा नेपाल र भारतको बिचमा सीमा सम्बन्धी कार्यहरू मुद्दालाई समाधान गर्न 4 टायरको संयन्त्र बनेको थियो। त्यो संयन्त्र भनेको पहिलो दुवै देशको नापी विभागको प्रमुखको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन गर्ने, दोस्रो दुवै देशको नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल कमिटी गठन गर्ने। तेस्रो भनेको नेपालको सिडिओ, भारतको डिएम को नेतृत्वमा फिल्ड सर्वे टिम गठन गर्ने। चौथो भनेको चाहिँ के थियो भने त्यो बेलामा सुस्ता र कालापानीको सम्बन्धमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले प्रतिवेदन तयार गरेर आफ्नो आफ्नो देशमा प्रतिवेदन बुझाउने भनेर भन्ने भएको थियो। चारवटा कुरा भएको थियो। हेर्नुहोस्, अब चारवटा कुरा मध्येमा पहिलोको तिनवटा कुरा चाहिँ 5-6 वर्षसम्म कुराकानी भयो, तर गत 7 वर्षदेखि त्यो पनि एकदम सुसुप्त अवस्थामा छ। र जुन मैले परराष्ट्र सचिवहरूको बिचमा कालापानी र लिपुलेकको बारेमा चाहिँ अथवा सुस्ताको बारेमा अध्ययन गरेर प्रतिवेदन भनेको त्यो त अहिलेसम्म सुरु नै भएको छैन, सिन्को भाँचिएको छैन। अब हाम्रो प्रधानमन्त्री बालेनले भन्नुभयो पर्यो, तपाईँ नेपाल भ्रमणमा आउनुभएको बेलामा जुन यो बुँदा थियो परराष्ट्र सचिवहरूको, त्यसलाई बिउताउँ र दुवै देशको परराष्ट्र सचिवलाई फेरि निर्देशन गरौँ, उहाँले 6 महिनाभित्र यो कार्य गरेर प्रतिवेदन दिनुहोस् भनेर भन्न सक्नुपर्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले जोड गर्नुपर्ने नै कुरा के हो भने वास्तवमा साँच्चीकै वर्तमान प्रधानमन्त्री बालेनले सीमा समस्या समाधान गर्न इच्छुकै उहाँ हुनुहुन्छ भने अहिले जुन डिप्लोमेटिक नोट पठाउनु भयो भारत र चीनलाई अघि, त्यसरी साँच्चै इच्छुकै हुनुहुन्छ भने उहाँले के पहल गर्नुपर्छ भने हेर्नुहोस्, अब हाम्रो नेपालको पूर्व र पश्चिममा दुईटा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ। पश्चिमको त्रिदेशीय बिन्दु भनेको हाम्रो दार्चुला जिल्ला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ लिम्पियाधुरामा। त्यो लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरिनुपर्छ भनेर हाम्रो प्रधानमन्त्रीले सुरुमै भन्नुपर्छ। हेर्नुहोस् है, त्यो लिम्पियाधुरा भनेको हेर्नुहोस्, अब समुद्रको सतहबाट 5532 मिटर अल्गो छ र त्यो चाहिँ नेपाल र चीनको बिचमा सीमाङ्कन हुँदाखेरि टिङ्करमा बोर्डर पिलर नम्बर 1 गाडिएको थियो। त्यो बोर्डर पिलर नम्बर 1बाट 53 किलोमिटर पश्चिम पर्छ लिम्पियाधुरा। हेर्नुहोस् अब अघि पिलर नम्बर खम्बा नम्बर 1 त बन्यो, तर त्यो 53 किलोमिटर पश्चिमको त्रिदेशीय बिन्दु, त्रिदेशीय बिन्दु भनेको अङ्क जहिले पनि 0 अङ्क हुन्छ, 0 अङ्क हुन्छ, त्यो बनेको छैन। अर्को पूर्वको हेर्नुहोस्, पूर्वमा जहाँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट हुन्छ, झिन्साङ चुली भन्ने छ। त्यो झिन्साङ चुली भनेको चाहिँ समुद्रको सतहबाट 7488 मिटर अग्लो छ र हाम्रो ताप्लेजुङमा नेपाल र चीनको सीमाङ्कन हुँदा 79 नम्बरको खम्बा बनेको छ, 79 खम्बा बनेको छ। त्यो खम्बाबाट लगभग 62 किलोमिटर पूर्वतर्फ झिन्साङ चुली छ, त्यहाँ अर्को त्रिदेशीय बिन्दु बन्नुपर्छ। यो दुईटा कुरा गर्नु पर्यो। हेर्नुहोस्, अब म तपाईँलाई टेक्निकल फ्याक्ट यो के भन्छु भनेदेखि, जस्तो मैले अब पश्चिममा टिङ्करमा 1 नम्बर पिलर, त्यो बेलामा नेपाल र चीनको बिचमा सीमाङ्कनको काम सन् 1961-62 भएको थियो। अनि सीमाङ्कनको काम सकिने बेलामा चीनले नेपाललाई भन्यो, अब यो त्रिदेशीय बिन्दु गठन गर्नुपर्छ, हेर्नुहोस् स्थापना गर्नुपर्छ। अब तपाईँ नेपालले भारतलाई अनुरोध गर्नुहोस्, भारत पनि यहाँ आउनुपर्छ, त्रिदेशीय बिन्दु भनेको तिनै देशको प्रतिनिधि हुनुपर्छ भनेर भन्यो। अनि चीनले के भन्यो, हामीले भारतलाई अनुरोध गऱ्यौँ भने आउँदैन, किनभने हामीसँग चाहिँ सीमा युद्ध हालेको भर्खरैको आलो घाउ छ, हामीले भनेको आउँदैन, तपाईँ नेपाल अनुरोध गर्नुहोस् भन्यो। नेपालले अनुरोध गरेर पठायो, भारत आएन। हेर्नुहोस्, अनि त्रिदेशीय बिन्दु स्थापना हुन सकेन। त्यही बेलामा भारतको उपस्थिति भइदिएको भए त्रिदेशीय बिन्दु गाडिन्थ्यो, जहाँ गाडिए तापनि सीमाको यो अब लिपुलेक कालापानी लिम्पियाधुराको सीमा समस्या त समाधान हुन्थ्यो नि त। त्यो बेलामा भारत नआएर अघि अब मेरो भनाइ चाहिँ अब हेर्नुहोस्, अब अहिले पनि हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि यो कुरो त्रिदेशीय बिन्दु स्थापना गरौँ, हामी दुई मिलेर चीनलाई पनि आह्वान गरौँ, अनुरोध गरौँ र हामी नेपाल, भारत र चीन मिलेर सदाको लागि समाधान हुने गरेर त्रिदेशीय बिन्दु हामी गठन गरौँ, गाडौँ भनेर भन्नुपर्छ। हेर्नुहोस्, अब यो त्रिदेशीय बिन्दु गाड्ने कुरो विश्वमा नौलो होइन। हेर्नुहोस्, अब लगभग गरेर 157वटा देशहरूमा त्रिदेशीय बिन्दु चाहिँ खडा गरेको छ। हेर्नुहोस्, अब युरोपको हो भनेदेखि ब्राजिल, गुयाना र अर्को एउटा देश छ, तिनवटा देश मिलेर त्यहाँ त्रिदेशीय बिन्दु गाडिएको छ। तिन पाटा परेको खम्बा, खम्बा पनि चार पाटे होइन, तिन पाटा परेको छ। एकातिर ब्राजिलको, अर्को गयानाको, अर्को बोलिभिया जस्तो लाग्छ गरेर, अनि तिनै देशको झन्डा त्यहाँ राखेको छ। हेर्नुहोस्, अब त्यसबाट के भनेदेखि त्यो तिन देशको जमिन भेट्ने ठाउँ त्यही हो, जमिन छुटिने ठाउँ त्यही हो। हामीले पनि यसरी अब त्रिदेशीय बिन्दु खडा गरियो भने अब त्रिदेशीय बिन्दु खडा गरेको दिनदेखिको सीमा सम्बन्धी समस्या समाधान हुन्छ। अब यो कालापानी, लिपुलेक, लिम्पियाधुरा कसको हो भन्ने कुरो छेनापाना हुन्छ, तर हेर्नुहोस्, लिम्पियाधुरामा चाहिँ त्रिदेशीय बिन्दु बन्यो भने त्यो लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानिन्छ। काली मानिने बित्तिकै त हेर्नुहोस्, अब जोलिङकाङ, कुटी, नाभी, गुन्जी, कालापानी, नाभीडाङ, लिपुलेक, यता है लिम्पियाधुरा यो लिपुलेक यहाँ छ, बिचमा अरू भाग, त्यो त नेपालको हो भन्ने कुरा स्वतः समाधान हुन्छ नि त, होइन? यो कुरा हामीले गर्नुपर्छ र दुई देशको वार्ता गर्दाखेरि यो कुरा हामीले राख्नुपर्छ। र अर्को पुष्ट्याइ हाम्रो प्रमाण के छ भने 2015 सालमा जनगणना भएको थियो। वरिष्ठ सञ्चारकर्मी भैरव रिसालको नेतृत्वमा त्यहाँ जनगणना भएको थियो। उहाँले जहिले पनि भन्नु, उहाँ स्वर्गीय हुनुभयो एक वर्ष जति भयो अघि, उहाँ जहिले पनि भन्नुहुन्थ्यो, म जिउँदैछु, मैले गणकलाई गुन्जी, कुटी, नाभीमा जनगणना गर्न मैले पठाएको थिएँ, त्यहाँको तथ्याङ्क ल्याएको छ भनेपछि त त्यो त नेपालको थियो नि। सन् 1962देखि नै मिचियो। अर्को प्रमाण 2015 साल फागुन चैतमा त्यहाँ निर्वाचन भएको थियो। हेर्नुहोस्, अब चुनाव भएको थियो। त्यो चुनाव भएको बेलामा गुन्जी कुटीका मान्छेहरूको भोटर लिस्ट पनि नेपालमा भोटर लिस्ट थियो। हेर्नुहोस्, र उनीहरूले त्यो गुन्जी कुटी नाभी जुन चाहिँ हाम्रो मिचिएको भूभाग छ, उनीहरूले नेपाली काङ्ग्रेसलाई भोट दिएछन् र अनि पछि मन्त्रीमण्डल बन्ने बेलामा अघि 16 साल वैशाखमा मन्त्रीमण्डल बन्यो। मन्त्रीमण्डल बन्दाखेरि त्यसभित्रको त्यस क्षेत्र है, पश्चिम क्षेत्रको द्वारिका देवी ठकुरानी भन्ने महिला उपमन्त्री भइन्। हेर्नुहोस्, अब उनीहरू त्यो गुन्जी कुटी नाभीका जनताले पनि भोट दिएका हुनाले गर्दाखेरि त्यस कारण हाम्रो प्रमाण यति यस्तो छ। र अनि हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले पनि जहिले पनि भन्नुपर्छ, उहाँले डिप्लोमेटिक नोट भर्खर अस्ति 20 गते पठाउँदाखेरि पनि संवादद्वारा चाहिँ समाधान गरिनेछ भनेर भन्नुभएको छ। हो, वास्तवमा संवादद्वारा नै समाधान गर्नुपर्छ। झगडा गरेर पौठा जोडी खेलेर अब चाहिँ अब समाधान गर्ने हुँदैन। दुवै देश खुसी हुने गरेर विन विन सिचुएसनमा सीमा समस्या समाधान हुनुपर्छ। अब समय मैले धेरै लिइसकेँ, अरू समय छ कि छैन 1-2 मिनट र छ भनेदेखि म के भन्छु भनेदेखि कसरी विन विन सिचुएसन छ, दुई देश खुसी, भारत पनि खुसी, नेपाल पनि खुसी, कसरी समाधान गर्ने यो लिपुलेक कालापानी लिम्पियाधुराको भाग? अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार दुई देशको बिचमा सीमा मुद्दा भयो भने यसलाई समाधान गर्ने केही वैकल्पिक कुराहरू छन्। जस्तो हेर्नुहोस्, डायलग, डिस्कसन, नेगोसिएसन, त्यसपछि आएर compromise, understanding, trust each other. सबभन्दा ठुलो कुरो त भारतले नेपाललाई विश्वास गर्नु पर्यो, नेपालले भारतलाई विश्वास गर्नु पर्यो। जहिले पनि विश्वासको खडेरी छ। हेर्नुहोस्, अब हामी नेपालीहरूले इन्डियनले हामीलाई कहाँ कहाँ फसाउने हो है, कहाँ फसाउने हो भन्ने कुरा गर्छ अघि। अनि भारत भन्छ नेपाललाई हामीले भनेको मान्दै मान्दैन। यो विश्वास अविश्वास, यो अविश्वास चाहिँ रहनु हुँदैन अघि। र अब समाधान विन विन सिचुएसनमा समाधान हुने भनेको कुरो म तपाईँहरूलाई मेरो आफ्नो विचार, नितान्त व्यक्तिगत विचार भन्छु। र यो एउटा स्कुल अफ थट छ, इन्टरनेसनल स्कुल अफ थट के छ भनेदेखि सीमा सम्बन्धी समस्या जमिन सट्टापट्टा गरेर पनि समाधान हुन्छ, त्यसलाई स्वापिङ अफ ल्यान्ड भन्छ। अब एउटा देशले एउटा भूमि दिने, त्यसको बदलामा सट्टामा अर्को लिने। अब यहाँ मैले भन्न खोजेको चाहिँ अब हाम्रा नेपालका प्रबुद्ध व्यक्ति, भारतका प्रबुद्ध व्यक्ति, विद्वानहरूलाई यो चित्त बुझ्दैन होला, अर्कै ठाउँमा छ, तर यो एउटा स्कुल अफ थट भन्न लागिरहेको छु। हाम्रो लिपुलेक कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर हामीले 64 वर्षदेखि भोग गर्न सकेका छैनौँ। लालपूर्जा हाम्रो छ, पुराना नक्सा दस्तावेज सन् 1819, 1821, 1827, 1856का प्रमाण छ। चिनिया लिपिमा भएको सन् 1905को सियान डाइनेस्टिक भएको नक्सा छ, जुन चाहिँ नक्साले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली नदी भनेर भन्छ। धेरै प्रमाण छन्। हेर्नुहोस् अब अघि अर्को डकुमेन्ट भनेको 1816मा सुगौली सन्धि भइसकेपछि 1817को फेब्रुअरी 2मा ब्रिटिस इन्डियाको एक्टिङ चिफ सेक्रेटरी जे आदमले लेखेको, अब उनको रेजिडेन्ट काठमाडौँमा लेखेको रेजिडेन्टलाई लेखेको चिठी छ। त्यो चिठी अनुसार पनि कालापानी लिपुलेकको भाग नेपालको हो भनेर प्रष्ट हुन्छ। नेपालका अब त्यस बेलामा के परेछ भनेदेखि चाहिँ अब यो गुन्जी कुटीका जनताहरू मालपोत, आफ्नो जग्गाको मालपोत बुझाउन पिथौरागढ गएछ। गएपछि ब्रिटिस सरकारले के भन्यो भने यो त सुगौली सन्धिले नेपालतर्फ परिसक्यो, त्यस कारणले नेपालतर्फ बुझाउनु भनेर वंशा नेपालको भारदारलाई पनि भनिदिनु भनेर भनेको लेखियो। त्यो चिठी पनि छ, हेर्नुहोस्। अब त्यसपछि आएर गुन्जीका बाबु मरिसकेपछि उनका दुईटा छोराको बिचमा जग्गा बाँडफाँड हुँदाखेरि पनि नेपालको चाहिँ बैतडी मालपोत कार्यालयबाट भएको रहेछ। हेर्नुहोस् अब यसको प्रमाण पनि ऋषिराज लुम्साली अध्येता, कञ्चनपुरको अध्येताले बैतडी मालपोतमा गएर खोज्नु भएर 10 वर्ष 11 वर्ष अगाडि प्रमाण ल्याउनु। यस्तो प्रमाण हाम्रो भएको हुनाले गर्दाखेरि वार्ताद्वारा हामीले यी प्रमाणहरू पेस गऱ्यौँ भने भारतले चाइचुई गर्न मिल्दैन। अघि खालि एउटा अब डिस्टोर्टेड नक्साहरू बनाएर उसले तयार भइराखेको छ। अब यहाँ मलाई भन्न मन लाग्यो, हाम्रो चाहिँ तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले चुच्चे नक्सा निकाल्नुभन्दा पहिलेबाट भारतलाई 5वटा डिप्लोमेटिक नोट पठायो भनेर मैले भने नि, तर भारत आएन। किन आएन होला? सायद भारतसँग प्रमाण नै कच्चा प्रमाण होला, म एजम्सन गर्छु होला, त्यसैले नआएको होला त होला जस्तो लाग्यो। दरिलो प्रमाणमा त ल आउनुहोस्, ए यो नक्सा हेर्नुहोस् भन्थ्यो नि, कहिले भन्न सकेन। हेर्नुहोस्, भारतले पुरानो नक्सालाई अब कृत्य नक्सा बनाएको छ। जस्तो हेर्नुहोस् त, अब 1827को नक्सामा लिम्पियाधुराबाट निक्लेको नदीलाई रिभर KALEE लेखेको छ, तर भारतले सन् 1879मा है अङ्ग्रेजकै पालोमा त्यो काली नदीलाई चाहिँ कुटियाङ्की नदी भनेर नाम परिवर्तन गरिदियो। कुटियाङ्की भन्यो, हर्कबहादुरलाई हरिप्रसाद भनिदियो है। अनि त्यसपछि आएर लिपुलेकबाट निक्लेको नदीलाई काली भनेर अङ्कन गरेको छ। अनि त्यो त्यसपछि फेरि भारतले त्यो पनि काली होइन, लिपुलेकभन्दा दक्षिण टिङ्कर भन्ज्याङ नजिकैबाट एउटा तिरतिरे खोलो निक्लेको छ, जहाँबाट कालीको मन्दिरबाट सानो निक्लेको खोलो छ, त्यो पो काली हो भनेर भारतले दलिल गर्दैछ। कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर, कहाँ छ लिपुलेकमा कालीको मन्दिर, कालीको मन्दिर त यहाँ छ भनेर दलित गरिरहेको छ। नेपालले यसलाई आफ्नो काउन्टर दिन सक्नुपर्छ, प्रमाण दिन सक्नुपर्छ र अन्तिममा गएर हेर्नुहोस्, संवादबाट यसरी वार्ताद्वारा समाधान गर्नुपर्छ। लाग्ला 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, अघि वार्ताद्वारा समाधान गरियो भने दुवै देश छिनोफानो हुन्छ। अब यो मैले अब जमिन सट्टापट्टा गर्ने कुरो भनेको चाहिँ बङ्गलादेशी मोडेल पनि छ। भारत र बङ्गलादेशले जमिन सट्टापट्टा गरे, बङ्गलादेशले भारतलाई 51वटा इन्क्लेभको जमिन दियो अनि भारतले त्यसको बदलामा 111वटा इन्क्लेभको जमिन बङ्गलादेशलाई दियो र अनि जमिन सट्टापट्टा गरेर सीमा समस्या त समाधान भयो नि। यसलाई विश्वमा बङ्गलादेशी मोडेल भनेर भन्छ। हेर्नुहोस्, अब तपाईँहरूलाई एउटा फेरि उल्लेख गरौँ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेशमा सीमा समस्या समाधान गर्न जानलाई उसले भारतको संविधानमा 100औँ संशोधन गरेर मात्रै गयो। 100औँ संशोधनमा चाहिँ जमिन सट्टापट्टा पनि गर्न सकिनेछ भनेर प्रावधान राखेर विधिवत संविधानमा टेकेर अब सट्टापट्टा गर्यो। हाम्रो नेपालमा पनि हिजो आज नेपालको संविधान 2072 संशोधन गर्ने कुरा आइराखेको छ। म तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने यो संविधान संशोधनमा गृह कार्य गरिरहेको सरकारी पदाधिकारीहरू हुनुहुन्छ भनेदेखि हाम्रो संविधानको धारा 4(1) को कमा के लेखेको छ भने यो संविधान जारी भएको बखतको नेपालको क्षेत्रफलमा कति पनि कम हुने पाउने छैन। खमा के लेखेको छ भने पछि पाइने जग्गा चाहिँ स्वीकृत गरिने सकिनेछ भन्ने छ। मेरो प्रस्ताव अब ग राख्नुपर्छ। ग भनेको चाहिँ सट्टापट्टा पनि गर्न सकिनेछ, संसदको 2/3 मत भयो भनेदेखि सट्टापट्टा गर्न सकिनेछ। संविधानमा हामीले यस्तो राख्यौँ भनेदेखि त सट्टापट्टाको कुरो हुन सक्ला, 2 वर्ष 4 वर्ष 5 वर्ष लाग्ला। 64 वर्ष भयो लिम्पियाधुराको भूभाग हामीले भोग्न सकेका छैनौँ। हामी जहिले पनि भारतले हाम्रो लिम्पियाधुराको भाग कालापानी मिच्यो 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 मात्रै भन्छौँ। कुरा एक्टिभली अगाडि बढाउनु पर्यो। हामी तपाईँले पनि हाम्रो सरकारलाई कान खोल्न लगाउनु पर्यो। वर्तमान सरकारलाई भए तापनि अघि हामीले उजागर गर्नु पर्यो भएको प्रमाणहरू। मेरो मोटो दिमागले त यति प्रमाण भेट्टायो भने मभन्दा कति जान्ने साथीहरू छन्, उनीहरूले पनि भन्नु पर्यो नि त, होइन? यसरी गरेर शान्तिपूर्ण तरिकाले दुवै देश खुसी हुने गरेर एक आपसमा दुवै देशको समाधान गर्नुपर्छ। र कालापानीको सम्बन्धमा अन्तिममा के भन्छु भनेदेखि यो कालापानी लिपुलेकको समाधान, सीमा समस्या समाधान गर्न चीन अछुतो रहन पाउँदैन, चीन पनि समावेश हुनुपर्छ। किनभने यो तीन देशको भेट हुने ठाउँ हो। तीन देशको भेट हुने ठाउँ भएको हुनाले चीन जहिले पनि चीनले के भन्छ भने कालापानीको क्षेत्रको बारेमा भारत र नेपालले आपसी कुराकानी गरेर मिलाउनु पर्छ। जहिले पनि सुगा रटाई सुगा रटाई चीनको हो कि। तर अब चीनले पनि आउनु पर्यो, म पनि सहमतै हुन्छु, तिनवटा देश मिलेर हामी सफल गरौँ यो भनेर कहिले पनि चीनले भन्दैन। चीनले यसो भन्यो भने त भारत चिनिन्छ, चीनको ठुलो मार्केट त घुम्छ होला कि जस्तो लाग्यो है मलाई, हो कि होइन? त्यही कारणले अब चीनको स्वार्थले पनि चुप्पो लागेको छ। ती दुई देश हाम्रो छिमेकी चीन र भारत काले काले मिलेर खाउँ भाले गरेर नेपाललाई तल पारेको छ। अब हामीले ती दुई देशलाई काले काले मिलेर खाउँ भाले होइन, हामी तिनै देश मिलेर समाधान गरौँ भन्ने हामीले उजागर गर्नुपर्छ, जनमत सृजना गर्नुपर्छ, सरकारले पनि त्यसैमा जानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। धन्यवाद सबैलाई, धन्यवाद।
सानो एक टुक मात्रै क्वेसन छ, सानो एक टुक मात्रै। जस्तो छ नि, अब 60-65 वर्षदेखि हाम्रो लिम्पियाधुरा क्षेत्र उसले चाहिँ बलमिच्याई सामरिक शक्तिको आधारमा ठेलेर खाएको न हो, होइन, भोगिरहेछ, हामीले पाइरहेछौँ भने एकातिर हाम्रो जग्गै चाहिँ उसले खाइराखेको छ।
हो, भोगिरहेको छ।
अब त्यो खाइराखेको जग्गालाई दिएर अर्को साट्ने कुरा ठिक होला र एउटा। अनि अब साटिहाल्यौँ भने पनि हजुरले भनेको अनुसार चाहिँ चिकन नेक साट्न पाए हुन्थ्यो। अब यो पुरै नेपालै दियो भने पनि चिकन नेक त दिनेवाला छैन, उसको झन् त्योभन्दा पनि घनघोर चाहिँ यो चिकन नेक।
कहाँको चाहिँ भन्नु हो?
चिकन नेक त उसको त्योभन्दा 1000 गुणा बढी स्ट्राटेजिक पोइन्ट हो नि, त्यो त दिनेवाला छैन। अनि पाखाभित्र पनि साट्ने कुरा भएन। अब साट्नेतिर साट्ने सम्भावना हजुरले नै पहिला पहिलादेखि भनिरहेको त यो मलाई थाहा छ नि, चिकन नेक चिकन नेक भनिरहनु भएको छ। त्यो चिकन नेक भनेको त उसको वर्ल्ड स्ट्राटेजिक पोइन्ट हो झन्, त्यो त दिनेवाला छैन। यो त व्यापारिक पोइन्ट मात्रै हो।
त्यस कारणले त्यो सट्टापट्टामा पनि हामीले भन्दाखेरि अझ हामी विक हुने हो कि, किनभने उसले चिकन नेक दिने भए त हामीले सट्टापट्टा गर्न केही थिएन, त्यो त उसले दिनेवाला छैन, स्वयंसिद्ध तथ्य छ। त्यस कारणले यो कुरालाई कसरी प्रेजेन्ट गर्ने भनेर
हो, राम्रो प्रश्न गर्नुभयो भने यो एउटा मैले स्कुल अफ थट यही गर्नुपर्छ भनेर भनेको होइन, एउटा स्कुल अफ थट एउटा छ।
स्कुल अफ थट यस्तो पनि
अर्को स्कुल अफ थट के छ भने हेर्नुहोस्, अब 50 वर्ष 100 वर्षको निमित्त जमिन लिजलाई ठेक्कापटमा दिने अघि एउटा यो अर्को अल्टरनेटिभ छ। अर्को के छ भनेदेखि चाहिँ जमिनै बेच्ने पनि छ। अब यहाँ यो कुरो सुन्यो भने मेरा कति साथी मित्र पनि छन्, कति शत्रु साथीहरू पनि छन्।
अनि भाडा खान पनि मिल्ला नि
बुद्धिनारायणले त जमिन मिच्ने काला पानी बेच्ने कुरो गर्यो भनेर भन्ला। यो एउटा स्कुल अफ थट हो। किन भनेदेखि मैले किन भन्दैछु भनेदेखि हेर्नुहोस्, अब सट्टापट्टा गर्ने कुरो मैले बङ्गलादेशी मोडल कुरा गरिसकेँ होइन। लिजमा दिने कुरो चाहिँ अब युरोपको बेल्जियम फ्रान्सले सानो टुक्राको भाग अनि लिजमा दिएको छ अघि। इजरायलले पनि उसको चाहिँ के अरे छिमेकीको भाग मैले ठ्याक्क आएर 25 वर्षको लिजमा दिएको थियो। त्यो 25 वर्षको डेट एक्सपायर भएपछि फेरि बढाएन। यो प्र्याक्टिस पनि छ। अर्को बेच्ने भनेको चाहिँ हेर्नुहोस्, अब संयुक्त राज्य अमेरिकामा 50वटा स्टेट छ, त्यसमध्ये 50औँ स्टेट चाहिँ अलास्का हो।
इजिप्ट होला।
त्यो अलास्कामा जानलाई अमेरिकाको मेनल्यान्डबाट क्यानाडा भएर मात्रै जान सकिन्छ भनेपछि त एक देश भनौँ अब पार गरेर अलास्का जानु पर्यो नि, त्यो दृष्टान्त पनि छ। र अनि अब अमेरिकाले त्यो अलास्का चाहिँ सन् 1827मा अघि 23 मिलियन युएस डलरमा रुससँग किनेको रहेछ। किनेको पनि छ, हेर्नुहोस्, अब किनेको पनि छ यो अवस्था। अर्को सट्टापट्टाको कुरा अब तपाईँले ल्याउनु भयो, हुने हो कि नहुने स्कुल अफ थट।
तर लिजैमा दियो भने सर म एउटा सानो भनिहालेँ।
तर हेर्नुहोस् है, तर एउटा म भनिहालौँ, नेपाल र भारतको बिचमा पनि जमिन सट्टापट्टाको उदाहरण छन्। अहिलेको कञ्चनपुरको पश्चिममा शारदा ब्यारेज बनेको छ नि, शारदा ब्यारेज बनेको चाहिँ नेपालले अङ्ग्रेजलाई दिएर अङ्ग्रेजले शारदा ब्यारेज बनायो। त्यो हामीले नेपालले अङ्ग्रेजलाई दियौँ, अङ्ग्रेजले हामीलाई बर्दियाको राजापुर, दाङको कोइलाबासा दियो, जमिन दियो। यद्यपि 36 एकड जमिन अझै लिन बाँकी छ। यो हो नेपाल र भारतको कुरो। नेपाल र चिनको पनि सट्टापट्टाको कुरो छ। सन् 1961मा नेपाल र चिनको बिचमा जमिन सट्टापट्टा भएको थियो। नेपालले पनि चिनलाई दियो, चिनले नेपाललाई जमिन दियो र नेपाललाई 302 वर्ग किलोमिटर भूभाग नेपाललाई फाइदा भएको थियो। हेर्नुहोस्, यो उदाहरण पनि छ। मैले यो स्कुल अफ थट हो, यसै गर्नुपर्छ भनेको होइन, तर के भनेदेखि अब गृह कार्य, मिहिन गृह कार्य, एकदम गृह कार्य गरेर समस्या समाधान गर्नुपर्छ। समस्या राखिरहनु हुँदैन, विन विन सिचुएसनमा समाधान गर्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद।